खेलकुद अनुशासनका लागि अपरिहार्य मान्ने गरिन्छ। खेलकुद स्वास्थ्यका लागि पनि निकै महत्त्वपूर्ण मानिन्छ। त्यति मात्रै होइन, देशको पहिचान र देशलाई विश्वभर चिनाउनको लागि खेलकुद महत्त्वपूर्ण माध्यम पनि हो। नेपालका खेलाडीहरूले विश्वभर नेपाललाई चिनाउनको लागि निकै प्रयत्न गरिरहेको अवस्था छ। त्यसैले बेला बेलामा काठमाडौँ महानगरपालिकाले त्यस्ता राष्ट्रिय स्तरका खेलाडीहरूलाई सम्मान पनि गर्दै आइरहेको छ, सहयोग पनि गर्दै आइरहेको छ। अब काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत नै बालबालिकाहरू अर्थात् विद्यालय स्तरबाटै खेलकुदलाई प्राथमिकतामा राखेको छ र प्रशिक्षण सञ्चालन पनि गरिरहेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 27 को आयोजनामा फुटबल तालिम सम्पन्न भएको छ। प्रशिक्षार्थीहरूलाई सम्मानसहित प्रमाणपत्र पनि उपलब्ध गराइएको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
फुटबलको स्तर अभिवृद्धि गर्ने उद्देश्यसहित काठमाडौँ महानगरपालिका वडा नम्बर 27 को सहयोग र अन्नपूर्ण क्लब आरसिटीको आयोजना एवं लैनचौर युवा क्लबको संयुक्त सहकार्यमा सञ्चालन भएको फुटबल प्रशिक्षण समापन भएको छ। बालबालिकाका लागि खेलमा लगानी गर्नु भनेको उनीहरूको स्वास्थ्य, आत्मविश्वास, अनुशासनसँगै उज्जवल भविष्यमा लगानी गर्नु हो। सोही मान्यतालाई आत्मसात गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ले खेल प्रशिक्षण आयोजना गरेको बताउनुहुँदै वडा अध्यक्ष योगेश कुमार खड्गीले खेलप्रति बालबालिकाले देखाएको रुचि अनुसार यस वर्ष पनि फुटबललाई निरन्तरता दिने बताउनुभयो।
वडा स्तरीयबाट खेलाडी उत्पादन गर्ने र साथसाथै काठमाडौँबाट यो फुटबल टिममा खेलाडी उत्पादन गर्ने लक्ष्यले यो कार्यक्रमलाई अगाडि बढाउनु गराउनु कार्यक्रमहरू ल्याउने गर्ने क्रममा सर्वप्रथम हामीलाई चाहिँ काठमाडौँ महानगरपालिकामा 30 लाखको बजेट विनियोजित गरेर 129 जना खेलाडी उत्पादन गर्नेमा मुख्य भूमिका खेल्नुहुने काठमाडौँ महानगरपालिका 17 वडाका वडा अध्यक्ष तथा काठमाडौँ महानगरपालिका प्रवक्ता एवं यस वडा 26 का अध्यक्ष खेम तिवारीजी विशेष रूपमा हामी यो आरसिटी क्लबको तर्फबाट र म संरक्षकको हैसियतले उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसलाई निरन्तरता यो बिचमा रोकेको कारणले गर्दा पनि यसलाई चाहिँ निरन्तर रूपमा अगाडि राख्नलाई मैले 27 वडाबाट बजेट छुट्याएको यहाँलाई जानकारी गराउँदै यसलाई कन्टिन्युस गराइदिनु हुन र म यहाँ नभएको बाहिर जाँदा कतै जाँदा पनि यहाँहरूले चाहिँ नि समन्वय गरेर यो खेललाई अगाडि बढाउँदै गर्नुहोस् र नयाँ उत्पादन गर्ने खेलाको लागि अब खेमजीले वचन दिनुभयो, काठमाडौँ महानगरपालिका केन्द्रले त्यो बजेट पनि छुट्याएर आइसकेपछि फेरि हामीले नयाँलाई पनि सुरुवात गरौँ।
3 महिना फुटबल प्रशिक्षण समापन कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का वडा अध्यक्ष खेमराज तिवारीले विश्व प्रख्यात खेलका रूपमा परिचित फुटबल खेल बालबालिकालाई स्कुलदेखि नै सिकाउने उद्देश्यले यो योजना अगाडि बढाए तापनि अघिल्ला वर्षमा प्राविधिक कारणले सञ्चालन हुन नसकेको र यस वर्ष सक्रिय ढङ्गले अगाडि बढाउने प्रतिबद्धता दिनुभयो।
भाइ बहिनीहरूको भावना र समाज परिवर्तनको लागि र एउटा खेलकुद गतिविधिलाई एकदमै प्राथमिकताका साथ आदरणीय योगेश दाईले जुन किसिमले तपाईहरुलाई साथ सहयोग दिनुभएको छ, आगामी दिनमा पनि दाईले अझ बढी गर्नुहुनेछ। दाई जतिको अभिभावक तपाईहरुले पाउनु भएको छ, तपाईहरु एकदमै वास्तवमा भाग्यमानी पनि हुनुहुन्छ। दाई एकदमै यो कुरामा धेरै खेलकुदको क्षेत्रमा एकदमै लाग्नु भएको छ। हाम्रो महानगरपालिकाको तर्फबाट अघिल्लो वर्ष केही टेक्निकल कारणले गर्दाखेरि बजेट छुट्याएको बजेट पनि युज गर्न सकिएन। त्यसलाई महानगरपालिकाको तर्फबाट मैले पनि क्षमा माग्न चाहन्छु। बिचमा 4-5 महिना महानगरपालिकामा विभिन्न कारणले गर्दा महानगरपालिका डेडलक जस्तो भएर बसेको कारणले छुट्टिएको बजेट पनि चलाउन पाइएन। तपाईहरुलाई यो आरसिटी क्लबले जुन किसिमको एकदमै भाइ बहिनीहरूको यो ग्रास रुटदेखि नै यो फुटबलप्रतिको चाहिँ एउटा आम नेपालको एकदमै पपुलर खेल मध्येको एउटा खेल, विश्वमै पपुलर छ फुटबल, त्यसमा हामीले गर्न सकिएन। यो वर्ष हामीले त्यसलाई पनि फुलफिल गर्ने गरी हामीले गर्छौँ, त्यो वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। टेक्निकल कुराले मात्रै नभएको हो, अघिल्लो वर्ष हामीले बजेट छुट्याइसकेका पनि थियौँ। आगामी दिनमा पनि हामीले यो राम्रो सुरुवात गर्नुभएको छ, यो सधैँभरि भइरहोस्, त्यसको लागि हाम्रो तर्फबाट गर्ने पुरा सहयोग हामीले गर्छौँ। क्लब परिवारलाई पनि महानगरपालिका तपाईहरुको साथमा छ।
कार्यक्रममा क्लबका प्रमुख संरक्षकले यो तालिमले आफूले सोचेको भन्दा बृहत मात्रामा बालबालिकाको सहभागिताले एक खालको दबावको सिर्जना भएको अनुभव सुनाउनु भएको थियो।
पहिला सुरु गर्दाखेरि चाहिँ यो यति चाहिँ धेरै चाहिँ बच्चाहरूको चाहिँ यो इन्ट्रेस्ट देख्यो कि हामीले पहिला हाम्रो टार्गेट राखेको थियो जम्मा चाहिँ 60-70 जवानको लागि मात्रै दिने भनेर राखेको थियो। यति मान्छेले चाहिँ हामीलाई चाहिँ दबाब पर्यो कि यति आयो कि विद्यार्थीहरू, भाइ बहिनीहरू र अभिभावकहरूबाट दबाब धेरै आएर हामीलाई चाहिँ पहिलोपल्ट गर्दा 130 जवानको चाहिँ लास्टसम्म 130 जवानलाई चाहिँ प्रशिक्षण गरेको थियो। कन्टिन्युज गर्ने गरिरहेको हरेक वर्ष गर्ने यो, तर हाम्रो क्लबले मात्रै त भ्याउँदैन। त्यही भएर हामीले चाहिँ काठमाडौँ महानगरपालिका अन्तर्गत वडाहरूलाई पनि हामीले चाहिँ रिक्वेस्ट गरेर त्यसलाई चाहिँ अझ राम्रो कन्टिन्यू बनाउने, यसबाट प्रशिक्षित प्रशिक्षार्थीले जति चाहिँ मौका पाउँछ त्यसमा राम्रो खेलाडीहरू निस्किन्छ कि भनेर यो चाहिँ जुन चाहिँ हामीले उद्देश्य हो त्यो उद्देश्य अनुसार हामीले पनि कमसेकम 5-10 जना मात्रै राष्ट्रिय खेलाडीहरू प्रडक्ट गर्न सक्यो भने त्यो धेरै देशको लागि नै धेरै राम्रो हुन्छ भन्ने हाम्रो सोचाइ हो।
बालबालिकाहरूलाई खेलका माध्यमबाट अगाडि बढाउन प्रोत्साहन गर्दै आइरहेको परिणामस्वरूप क्लबले थुप्रै खेलाडीहरूलाई अन्डर 16मा खेल्ने गरी उत्पादनमा जोड दिने योजना बनाएको क्लबका पदाधिकारी तथा प्रशिक्षकले बताउनुभयो।
यस किसिमको कार्यक्रम सञ्चालन गर्ने क्रममा चाहिँ उहाँहरूबाट चाहिँ जुन किसिमको प्रोत्साहन गर्नुभएको छ र यो कार्यक्रम चलाउनै गर्नुहोस्, हामी सहयोग गर्न तयार छौँ भनेर उहाँहरूले जुन वचनबद्धता यहाँ प्रकट गर्नुभएको छ र त्यसको लागि हामी पनि क्लब पनि अन्नपूर्ण क्लब आरसिटी पनि हामीले उहाँहरूको सहयोगमा चाहिँ अब हामीले र हाम्रो प्रशिक्षकले भने जस्तै चाहिँ हाम्रो भाइ बहिनीहरूमा चाहिँ राम्रा खेलाडीहरू पनि अहिले उत्पादन भएको छ। 6-7 जना खेलाडीहरू हाम्रो अन्डर 16-17मा पनि चाहिँ खेलाउन हुने गरी चाहिँ म प्रडक्ट गर्नेछु र यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने उहाँहरूले चाहिँ जुन किसिमको चाहिँ कुरा राख्नुभएको छ उहाँहरूलाई चाहिँ विशेष गरी चाहिँ ती खेलाडीहरूको सबै अहिले चाहिँ जुन किसिमको स्तर अभिवृद्धिमा चाहिँ सहभागी हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई हामीले चाहिँ पुनः र उहाँहरूको चाहिँ जुन किसिमको चाहिँ हामीले चाहिँ वचनबद्धता प्रकट गर्नुभएको छ उहाँहरूलाई चाहिँ मनन गरी चाहिँ यहाँहरूलाई चाहिँ कन्टिन्यू हामीले चाहिँ तालिम प्रदान गर्ने चाहिँ हामी क्लब चाहिँ अग्रसर हुने।
कार्यक्रमलाई हामीले कन्टिन्यू गर्न सक्यौँ भने, जस्तै हामीले 30 हप्तामा यस्तो मिहिनेत गरेर 5-6 जना राम्रो ट्यालेन्ट प्लेयर जन्माइसकेका छौँ होइन। अब यसलाई बिचमा मैले ग्याप छोड्न पर्दाखेरि त्यो प्लेयरको भविष्य फेरि खत्तम हुन्छ। यसलाई हामीले अब कन्टिन्यू गर्न सक्ने खण्डमा होइन, त्यो प्लेयरहरू अवश्य पनि मैले जहाँसम्म यहाँलाई के विश्वास दिन चाहन्छु कि 4-5 जना प्लेयर चाहिँ मैले वुमेन्स टिमको मैले प्रमुख टिम हेरेको थिएँ। 5-6 जना प्लेयरलाई चाहिँ अर्को वर्ष हुने अन्डर 16 अन्डर 17 नेसनल टिममा फिट हुने किसिमको प्लेयरहरू पनि छ हामीसित। यसलाई हामीले कन्टिन्यू गर्नु पर्यो तपाईँको होइन।
वडा तथा क्लबको आयोजनामा भएको खेलप्रति प्रशिक्षार्थी तथा अभिभावकहरूले खुसी व्यक्त गर्नुभएको थियो।
अन्नपूर्ण क्लबमा तालिम गर्दाखेरि चाहिँ मलाई असाध्यै खुसी छु, खुसी नै भएको छु मलाई। किन भन्दाखेरि लगभग यो मेरो छोरा चाहिँ लगभग फुटबलमा एकदम इन्ट्रेस्ट लिइरहेको छ, लिन्छ पनि उसले। तर झन् आज मलाई यो अन्नपूर्ण आरसिटी क्लबमा ट्रेनिङ लिँदाखेरि झन् मलाई झनै खुसी भएको छ। अब झन् अबको दिनहरूमा यो क्लबले आज राम्रो होस् भन्न चाहन्छु म।
अब मेरो पहिलाको भन्दा अलि इम्प्रुभ भएको छ अनि अझ राम्रो ट्रेनिङ गराउनुहुन्छ, नयाँ नयाँ कुराहरू सिक्न पायो।
योभन्दा अगाडि 2-3 वर्ष म बेङ्गलोर इन्डियामा सिकेको थिएँ, मैले उहाँ सिकेको थिएँ। अनि यहाँ आएर फेरि मैले लैनचौर युवा क्लब जोइन गरेँ। अनि त्यसपछि मैले यहाँ आरसिटीमा आएर अनि एक महिनाभित्र राम्रो राम्रो भयो, अब इम्प्रुभ भयो। अनि छोडिसकेको थिएँ, फेरि आएर हामी इम्प्रुभ गऱ्यौँ, राम्रो भयो।
पढाइमा नि छ, तर मलाई चाहिँ मनदेखि नै फुटबल खेल्न मन लाग्छ। मलाई चाहिँ अब ठुलो भएपछि फुटबलबाट नै आफ्नो मम बाबालाई खुसी पार्न मन छ। अनि मम बाबाको खुसी नै मेरो खुसी हो। मम बाबाले जे भन्नुहुन्छ त्यही गर्छु म ठुलो भएपछि नि। तर ध्यान चाहिँ अहिले फुटबलमै छ। बाबाले पनि सपोर्ट गर्नुहुन्छ फुटबल खेल भनेर। यति खुसी छु फुटबलको लागि।
सो प्रशिक्षणका लागि काठमाडौँ महानगरपालिकाबाट 30 लाख बजेट विनियोजन गरेको थियो। उक्त कार्यक्रममा सहभागी प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो।